Happy birthday to you, happy birthday to you Madhav.
Happy birthday to you.
Thank you, thank you so much.
आज हाम्रो ह्याप्पी बर्थडे बोयसँग होइन, टक्क आज हाम्रो ड्राइभिङ टेस्ट छ पवित्राको।
अँ।
आज ड्राइभिङ टेस्टको प्र्याक्टिस पनि हुन्छ एकछिनको लागि 1 घन्टा। माधवको टक्क फुल लाइसेन्स छ नि त, अगाडि बस्छ नि, अनि म पछाडि बसेर आज टक्कसँग टक्क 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 लाइसेन्स झिकेर आउँछिन् पवित्राले, है त।
टक्क टक्क गर्नुपर्छ, टक्क। आज इजी छ के?
इजी छ। तपाईँहरूलाई पनि हामी यहाँ देखाउँछौँ मेलबर्नमा अस्ट्रेलियामा ड्राइभिङ लाइसेन्स कसरी लिने रहेछ होइन, नेपाल र अस्ट्रेलियामा के फरक रहेछ तपाईँहरूले टक्क आज देख्नुहुन्छ। आज यो टक्क भन्ने शब्द कति आयो, पवित्राले टक्कसँग चलाऊ है। हाम्रो ड्राइभिङ टेस्टको प्र्याक्टिस सुरु भयो होइन त। हामी अब भिक रोड जाँदैछौँ। भिक रोड भनेको नेपालको एउटा यातायात कार्यालय जस्तो,
भिक्टोरियाको भिक रोड होइन?
भिक्टोरियाको भिक रोड हुन्छ। आज हामीले तपाईँहरूलाई देखाउँछौँ कसरी अस्ट्रेलियामा ड्राइभिङ टेस्ट हुन्छ, नेपाल र अस्ट्रेलियामा के फरक रहेछ भन्ने कुरा तपाईँले मजाले जानकारी लिन सक्नुहुन्छ। अन्तिमसम्म हेर्नुहोला, आज पवित्राले ड्राइभिङ टेस्ट पास गर्छिन् कि गर्दिनन् भन्ने कुरा थाहा पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। आज एकदम लक्की, बाटो पनि खाली छ। क्रिसमसको र न्यु इयरको बेला भएको भएर आज बाटो खाली हुन्छ। पवित्राले लाइसेन्स निकाल्छिन् भने हामी ढुक्क छौँ। चलाउन पनि एकदम राम्रो चलाउँछिन्। मैले अघि प्यारलल पार्किङ र 3 पोइन्ट टर्निङ पनि स्ट्रेट हिँड
कसैले
स्ट्रेट।
गराइसक्यौँ। अब यहाँबाट टर्न गर्ने बेलामा एकदमै ख्याल गर है पवित्रा। एउटा तिमी अहिले राइट जान्छौ नि त, राइटको एउटा एरो हुन्छ ला साइन, फेरि ग्रिन लाइट बल्यो भन्दैमा गइहाल्यो भने चाहिँ झुक्किन्छ के टेस्ट दिने बेलामा।
राइट जान्छ। उम्, उम्,
अहिले ग्रिन लाइट हेर, त्यहाँनिर एउटा ग्रिन लाइट पनि बलेको छ, अहिले दुइटै बल्यो। ल इन्डिकेटर खै, इन्डिकेटर दिएर स्वाट्ट गइदियो।
अहिले बोलेको छ, हामी सिधै यो कालो गाडी छ नि, त्यसको पछाडि पछाडि
ल ल गइदियो गइदियो गइदियो।
जाम जाम जाम।
हो, यस्तो क्विक रेस्पोन्स गर्यो है, ठिक छ। टेस्टको बेलामा तिमी रोके पनि हुन्छ है। त्यो येल्लो लाइट भनेको चाहिँ रेडी टु स्टप भनेको के, कुदिहाल भनेको भन्दा पनि अब गाडी स्पिडमा छ भने त जानै पर्यो होइन, झ्याप्पै ब्रेक लाउनु भएन।
उम्, उम्,
यहाँ तिमीले 50मा कुदाउनु, 60को जोन हो होइन, तिमीले मेरो म्याक्सिमम स्पिड भनेको 50 छ भन्ने बुझेर चलाउनु के, होइन माधव?
हो, अस्ट्रेलियामा सबैभन्दा कन्फ्युज पार्ने भनेकै येलो लाइटले हो कि, जाम कि रोकम, जाम कि रोकम भन्ने हुन्छ। त्यही भएर आफ्नो गाडीको स्पिड कति छ त्यही अनुसार अब
अब यहाँदेखि तिमी ठ्याक्क अब भिक रोड जाने हो होइन।
बिस्तारै।
भिक रोड जानलाई एकदम तिमीलाई पहिले नै थाहा भइसकेको हुन्छ नि त कुन लेनमा जाने हो। इन्डिकेटर खोइ त यहाँ पर्थ्यो नि, जुनमा जान्छौ सब इन्डिकेटर मिसै नगर के।
यहाँ पर्थ्यो होला।
अब यातायात कार्यालय जाने,
त्यही त हो यातायात कार्यालय।
एकदमै केयरफुल हुनुपर्छ है पवित्रा।
उम्,
यताबाट पनि मान्छे आइरहेको हुनसक्छ, यताबाट गाडी एकदम क्लियर छ भने अब हिँड्दा हुन्छ। यहाँदेखि ठ्याक्क इन्डिकेटर दिएर भित्र जाने, अनि गएर जहाँ तिमीलाई सेफ फिल गर्छौ पार्क गर्नलाई त्यहीँ गर। ऊ त्यति अगाडितिर गएर गर्दा हुन्छ, इन्डिकेटर दिएर है, नबिर्सी।
यहीँ गर्दा नि हुन्छ।
होइन,
उताहरूमा
त्यो disable park
drive test vehicle only भनेर लेखेको छ नि, त्यहीमा ल गर टक्कसँग।
उम्,
इक्जाम ड्राइभ टेस्ट सकिसके पछाडि यहाँ ल्याएर पार्क गर भन्छ, ल पार्क मिठो गरिन्छ जस्तो छ के अरे।
बाङ्गे भयो क्या गाडी?
बाङ्गे गरेर मतलबै भएन, दुइटा घेराभित्र पर्नु पऱ्यो।
दुईवटा घेराभित्र बसेको कस्तो छ?
ठिक छ, ठिक छ, पऱ्यो।
परेछ।
हो ल, दुईवटा घेराभित्र परेछ।
सकियो।
यति भएपछि तिमी होइन यहाँ ल्याएर पार्क गर्न सकेपछि ल लाइसेन्स लिएर घर जाने हो, होइन त? छन् कन्फिडेन्ट छौ नि? ल गुड लक। अब हामी
पहिल्यै जाने हो त? फेरि जाने होइन?
जाने हो, अब त मेन लेन चेन्ज गर्न जाने हो अब।
ल।
ल निस्क। गुड, त्यस्तो चाहिँ हुनु पर्यो।
अब यो गाडी त यति मात्र हुन्छन् होला होइन?
इन्डिकेटर यस्तै हो, इन्डिकेटर दिन नबिर्स, धेरै पर नजाउ न। क्याम्प रोडतिर जाऊँ होइन अहिले? यहाँबाट तिमी राइट टर्न हो, यस्तै हेरेर होइन सबै कुराहरू। त्यहाँदेखि फेरि लेफ्ट टर्न जाऊ। यहाँ एकदमै मोस्ट इम्पोर्टेन्ट ठाउँ हो है पवित्र।
अब हामी कता जाने हो र?
लेफ्ट जाने हो, लेफ्ट जाने हो, लेफ्ट लेनमा गएर बस।
Turn left to left lane हो क्या?
अनि उहाँ मजाले हेर, उतादेखि आएको गाडी, यहाँनिर साइकलहरू पनि आउँछन्, मान्छेहरू पनि आउँछन्। यो एकदमै कन्फ्युजिङ ठाउँ हो। एकदम तिमी म्याक्सियर भइसके पछाडि एकदम क्लियर छ सबैतिरबाट, ढुक्क भइसकेपछि मात्र जाऊ। ल
जान सकिन्छ।
अब यहाँनिर फेरि के छ, साइकल लेन छ, यसलाई पनि विचार गर।
यहाँबाट टर्न लेफ्ट।
गुड। यहाँनिर हेर गिभ वे छ, आइरह है गाडी। अब क्लिन छ भने जाऊ। कतिको स्पिड हो पवित्र यहाँ?
60।
तिमीले कतिमा गुडाउने?
50।
माधवको ड्राइभ टेस्ट पनि यतै भएको होइन? माधवको चाहिँ नेपालकै लाइसेन्स थियो, अनि यहाँ आएर ड्राइभ टेस्ट दिएपछि चाहिँ एकैचोटि फुल लाइसेन्स पाइन्छ। अस्ट्रेलियामा सिधै ड्राइभ टेस्ट दिने हो भने फुल लाइसेन्स पाउन मिल्दैन। Red P, green P, ओभरसिज लाइसेन्स हुनु पर्यो।
Overseas license हुनु पर्यो।
स्पिड गइसक्यो, फेल पवित्र यसरी त है।
60 क्रस भइसक्यो।
भनेको हो नि मैले तिमीलाई, तिम्रो म्याक्सिमम् भनेको 50 हो, स्पिडोमिटरमा हेर, अझै पनि तिमीले ब्रेक लगाएर त्यसलाई स्पिड डाउन गरिरहेको छैनौ। यो चाहिँ एकदमै ठुलो गल्ती हुन्छ है पवित्र। अहिले फेरि पछुताउनु भन्दा समयमै होसियार हौ।
त्यहाँ ओह्रालो छ नि, त्यहाँ अटोमेटिक तपाईँले कस्तो हुन्छ अनि त्यो कन्डिसनमा उतापट्टि उकालो छ होइन, तपाईँले अलिक बढी स्केलेटर दिनुभयो अनि
अँ। अँ।
अनि
त्यसपछि रेस बढ्यो उकालोमा, अनि त्यही रेसमा त्यही रेसियोमा तपाईँले स्केलेटर दिँदा सिधै 40को पनि 60मा पुग्यो, किनकि ओह्रालो छ नि त त्यहाँ, त्यही भएर गर्नु पऱ्यो।
तिमीले ब्रेक चाहिँ लगाउनु पर्छ ओह्रालो। अहिले पनि तिमीले 60मा चलाइरहेछौ कि पवित्र? मैले के भनेको तिमीलाई
लाइट बलिरहेको अगाडि।
पवित्र? तिमीले जान्दै नजानेको कि नटेरेको? 50मा चलाउ पवित्र, तिम्रो लागि 60 होइन भनेर भन्दैछु त, अनि 60मै गुडाएर हुन्छ त? अनि स्लो चलाउ न, लर्नर भनेर पछाडि टाँसिसके पछाडि उनीहरूले केही गर्दैनन्, डराउनै परेन। 50भन्दा माथि गयो भने तिमी फेल हो है पवित्र। थाहै हुँदैन, 60भन्दा माथि गएको पत्तै पाइँदैन। अनि आनन्दले ढुक्कसँग चलाउ। यो फेरि यहीँ गल्ती गरेको र सम्झाएको ठिक छ, उहाँ गएर गल्ती भयो भने त राम्रो भएन नि त। 61 भयो भने घर पठाइदिन्छ के। उसमा पनि स्पिडोमिटरमा पनि हेर तिमीले है पवित्र।
ल।
हिँड हिँड, यहाँ वेट, यो स्लिप लेन भन्छ नि पवित्र यसलाई। उता हेरेर ल, केही गाडी आएन भने सुइकिने।
लेफ्ट लेनमा turn left into left lane भन्छ। यो बस लेन हो,
बस लेन हो यो। अब ट्याक्क अहिले
केही हुँदैन, बस लेन 100 मिटर त पाइन्छ नि त।
त्यहाँ गएपछि मर्ज हुन्छ फेरि।
मर्ज हुन्छ।
कतिको चल्नु
80को जोन अगाडि अस्ति चलाएको थियौँ नि हामीले, अगाडि केएफसी पुल आउँछ नि,
80को जोन हो, 70मा।
अँ।
त्यहाँपछि 60को जोन आउँछ। यो 80को जोन हो। ल लेन चेन्ज गर्नु
ऊ हेऱ्यौ सेन्टर मिरर कहाँ हेऱ्यौ?
हेर।
मैले यहाँ तिमीलाई वाच गरिरहेको छु, भएन यो लेन चेन्ज गर्दाखेरि सेन्टर।
बिस्तारै बिस्तारै।
ए कहाँ
ए पछाडि
गाडी कहाँ गयो हेर त। सेन्टर मिरर कसले हेर्छ के माया? सेन्टर मिरर बिना लेन चेन्ज गर्ने मान्छे मैले फर्स्ट टाइम देख्दैछु। यो ह्युज।
स्लो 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 भन्दै लाइट बल्यो। 70को जोन हो नि त, तर पनि
हामीले चाहिँ पवित्रालाई सजिलो होस् गाडी यहाँबाट लगेर जानलाई भनेर यहाँ पार्क गरिदिउँ। अब भित्र जान्छौँ, डकुमेन्टेसनको काम गर्छिन् पवित्राले एकछिन। 11:50को ड्राइभिङ टेस्ट छ। कस्तो लागिरह त?
कस्तो कस्तो।
ट्याक्क अब यहाँ लाइनमा बस्ने। अब चापी तिमीले राख अब
पास।
किन?
डराइकन है पवित्रा। ल अल the best,
ल अल the best है,
हामी यहाँ पर्खिरह हुनेछौँ तिमीलाई।
सक्सेस भएर आउनुहोस्।
देखिन देखिन।
छ
ल है पवित्रा गइन् है त। ल अब हामीले चाहिँ तिनी पास भएको हेर्ने हो। कहीँबाट जान नि क्या होइन?
यहाँबाट त कहाँबाट
10 मिनट भयो होइन त। यति बेला के प्यारलल पार्किङ, रिभर्स पार्किङ, ए parallel reverse parking, 3 point turning यस्तो के गरा होला होइन?
त्यो मध्ये एउटा सक्यो अनि पुल ओभर गरायो होला।
10 मिनटमा झ्याप। अब 10-15 मिनटमा पवित्रा आउँछिन् है त।
अब त्यसपछिको पार्ट भनेको लेन चेन्ज गराउने,
हामी यहाँ वेट गरिरहेका छौँ।
भित्र पार्किङ गराउने।
11:58 भयो है। पवित्रा गएको चाहिँ ठ्याक्क 11:45मा हो। हामी एकदम वेटिङमा छौँ गुड न्युजको लागि है। साह्रै चिसो पो छ त हौ आज त।
चिसो
चिसो। 25 मिनट भयो ड्राइभ टेस्टमा गएको। अब आउँछिन् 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 होइन त। ल है पवित्रा आइन्। अब के हुन्छ गुरु, उहाँ पारी छिन्, इन्डिकेटर दिइरहेछिन्।
त्यो मैले भन्थेँ नि जताबाट गएको त्यहाँबाट लिएर आउँछ।
आइन् आइन् आइन्। के लाग्छ माधव तिमीलाई?
स्योर पास हो त्यो होइन, पास हो,
Meet you inside for the result भन्छ।
ए ल जाऊ भित्र, जाऊ जाऊ जाऊ।
पास हो त्यो भनेको,
यो बाङ्गो भएन गाडी।
ठिक छ कि अहिले जाऊ न तिमी भित्र गएर आउला, हामी यहीँ हुन्छौँ है त।
त्यो भनेको पास हो कि।
ल जाऊ, कङ्ग्रेचुलेसन।
ल
ल जाऊ न, आउँछौँ हामी।
मेरो स्लो भयो।
होइन होला, खै देखाउ त। टु स्लो पनि हुन्छ अरे। खै देखाउ त,
अनि एकपल्ट मैले टर्न गर्दाखेरि त्यसले राइट भनेको थियो, लेफ्ट भनेको थियो, मैले राइटको इन्डिकेटर दिएर इन्डिकेटर दिएँ अनि फेरि उता गइहालेँ के लेफ्टमै। इन्डिकेटर झ्याप्प दिएको थिएँ कि अनि खोइ उहाँ।
कहाँ लेखेको छ त खै त भएन भनेर। पोजिसनिङ the car. चलाउनु त तिमीले राम्रै चलायो यत्रो बेरसम्म होइन, गइसके पछाडि।
त्यो फर्स्टको त सबै ठिक थियो, त्यही सेकेन्ड मात्र हो कि।
सेकेन्डमा कहाँ के भयो?
त्यही फर्स्टको पास भएर त सेकेन्ड सुरु गरायो।
त्यही त, सेकेन्डको कहाँनिर केमा मिस्टेक गर्यौ?
एउटा त त्यही त्यो राइट, त्यसले लेफ्ट भनेको थिएँ, मैले ठ्याक्क राइट इन्डिकेटर दिएँ, त्यसले देखि चाहिँ, अनि फेरि मैले लेफ्ट दिइहालेँ कि मैले त्यो याद गरेर। अनि अर्को चाहिँ त्यो लेन चेन्ज गर्दाखेरि स्लो भयो भने अलिकति त्यो के अरे स्पिड भएन अरे, स्पिड मेन्टेन भएन अरे, त्यति हो, त्यही दुइटा।
केही छैन, त्यो अलि उबाला मान्छे नि कहिलेकाहीँ इक्जाम लिने मान्छे पनि अप्ठ्यारो परिदियो भने गाह्रो हुन्छ होइन। राम्रै चलाइरहेको थियो, अब फेरि अर्को बुक गर्ने, ठिकै छ नि।
अरू त सबै ठिक थियो।
अब तिमीले आफै, हामीले न ड्राइभर इन्स्ट्रक्टरलाई बोलाएर त्योबाट सिकेको पनि होइन, आफ्नै गाडीमा सिकेर होइन यति गर्नु भनेको पनि ठुलो कुरा हो नि, केही छैन। अब फेरि डेट लिउँला, न्यु इयरको महिनामै जनवरीमै लिने नि। अब तिमीलाई पनि त ढुक्क भयो नि नेक्स्ट टाइम के हुने रहेछ भन्ने, हल्का अलिअलि डर लागेको थियो कि नै?
केही डर लागेन।
डर लागेको थिएन? मैले तिमीले ह्यान्ड ब्रेक झार्दिनौ कि भनेर उहाँ मुटु दुखिरहेको थियो उहाँ, ए यिनले झार्ने होइन हिँड्न लगाइसकिन् ह्यान्ड ब्रेक।
त्यही त्यो लेन चेन्ज गर्दाखेरि चाहिँ त्यो स्पिड मेन्टेन भएन र त्यही त्यो एकपल्ट मैले राइट इन्डिकेटर दिएको थिएँ, त्यति हो। कस्तो झुक्किएर राइट दिएछु कि जहिले जाने बानी लाग्यो भएर के त्यो बाटो त्यस्तो पनि नहुने
कता ए हामी बिहान जता चलायौँ त्यतै चलाएको थियो।
कहाँ गएको थियौ तिमी?
माधवको घरतिर।
ए
ए
त्यसले जुन होइन हामी त्यता गयौँ भने राइटको इन्डिकेटर दिनुपर्छ, यता जाने लेफ्ट बाटो छ नि त होइन। हो, म चाहिँ उसले लेफ्ट भनेको थियो, म राइटतिर गएछु कि त्यो बानी भएर।
ए
अनि मैले छिटो ए यसले त लेफ्ट भन्यो भनेर अनि यता लगिहालेँ।
ठिक छ ठिक छ, केही भएन, एकैचोटिमा प्राय मान्छेको हुँदैन पनि।
कहाँ यहीँनिरको ट्राफिक लाइटबाट छिराएको थिएँ?
अँ यहीँ अँ त्यसले लेफ्ट भन्यो कि मैले चाहिँ राइट आएँ क्या, त्यो बानी भएर ठ्याक्कै।
ए ओके ठिक छ। तर यो नि हजुरको धेरै सक्सेस छ नि, यति त ड्राइभर इन्स्ट्रक्टर बिना नै आफ्नो गाडीमा यति चलाएर यति, म त हजुरलाई त्यहाँ ल्याएर पार्किङ गरेपछि नै सक्सेस भयो भनिरहेको थिएँ कि।
म त भित्र लिएर गइसके पछाडि त्यति गर्दाखेरि त प्रायः जसो फेल भएको मान्छेहरूलाई पहिल्यै बाटैबाट फर्काइदिन्छ
अँ
होइन त्यस्तो ऊ मिस्टेक होइन नि त, फेरि बाटैबाट फर्काउने खालको।
के। त्यही भयो, त्यसले अति गरी यार यो त।
अँ
अँ त्यसले अनि के भन्दै थियो त्यो बोल्न पनि पाइँदैन के के भन्दै थियो कि अगाडि किन, अनि त्यही बेलामा थाहा भइसकेको थियो मलाई।
हेर न, म मेरो ड्राइभ टेस्ट जाँदाखेरि त मसँग वेयर are you from होइन,
अँ
अँ
अनि उसले त सगरमाथा माउन्ट एभरेस्ट चढिस् कि नै भनेर सोध्दै थियो मलाई त। अझै
अँ
अनि
त्यस्तो एकदमै फ्रेङ्क के फ्रेन्डली इन्भाइरोमेन्ट पो बनाइदिन्छ नि यो अलि।
यो त अँ त्यस्तै।
ठिकै छ, केही भएन। अब नेक्स्ट टाइम त्यो ब्रोड मिडोजकै उ गर्नु लिनुपर्छ। अब आज नै अहिले बुक गरौँला होइन। अब हामी छिट्टै पवित्राको अर्को ड्राइभ टेस्ट बुक गर्छौँ, त्यति बेला हामी एकदम सक्सेस रिजल्ट
अनि त्यति बेला फेरि आउँछौँ हामी। तर आज पनि सक्सेस चाहिँ भएकै हो, तर पनि कहिलेकाहीँ अब इन्स्ट्रक्टरहरू यताउता अब त्यही त हो नि, मान्छेलाई कुन मोडमा हुन्छन् कुन मुड हुन्छ यताउता त्यही भएर।
अब सिकिन्छ नि त फेरि मजाले। एक महिनाकै ग्याप, एक महिना नै 15-20 दिनको ग्याप राखेर लिने, अनि मजाले निस्किन्छ त्यसपछि चाहिँ, केही छैन। ल यति बेलासम्म हेर्नुभयो सबैजनालाई धन्यवाद। यदि तपाईँहरू पनि यहीँ मेलबोर्नमा बसेर ड्राइभिङ टेस्ट दिने सोचमा हुनुहुन्छ भने एकचोटि हार खाँदैमा हार नमान्नु होला भन्न चाहन्छु। पवित्राले अहिले बोल्न सकिरहेको छैन, म पवित्राको मनको कुरा बोल्दैछु। अन्त माया चल्ता है ऐसा, ठिक छ, केही भएन। हामीलाई हतार पनि त छैन लाइसेन्सको लागि।
छैन।
माधवलाई नि धेरै धेरै धन्यवाद, फेरि पनि happy birthday to you.
but
Thank you.